नेकपा एमालेको यो 11औं महाधिवेशन सम्पन्न भइसके पछाडि त्यसले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला, केही अङ्कलन गर्न सकिन्छ?
अब यसले त प्रभाव पार्छ, किनकि अब लार्जेस्ट पार्टी हो है। अब यसको संगठन माथिदेखि तलसम्मै छ, सेकेन्ड लार्जेस्ट पार्टी पनि हो र एकदम ओल्डेस्ट पार्टी पनि भएको हिसाब किताबले अब जेनजी आन्दोलनले केही अलिकति कमजोर जस्तो देखाए पनि पुराना शक्तिहरू अलिक कमजोर भएको हो कि भन्ने जस्तै किसिमको त्यो भान अथवा त्यतापट्टि यसो देखिए पनि अब यसको संरचना र अब माथिदेखि तलसम्मको संरचना, यसको चाहिँ अब कम्पोजिसनहरू अब भातृ सङ्गठनदेखि लिएर अब यो त्यो त एकदम जिउको तिउ छँदैछ होइन।
हजुर।
अनि त्यसो हुँदाखेरि अब लार्जेस्ट पार्टी र ओल्डेस्ट एउटा पार्टी भएको र 35-40 वर्षदेखि अब सत्ताको चाहिँ अब रहल पहल अब चाख्दै आएको, सत्ताको चाहिँ अब सत्ता चलाउँदै आएकोदेखि लिएर अब यो सबै कुराको अन्त्य त ओभरनाइट त हुने कुरा पनि भएन होइन। त्यसो हुँदाखेरि अब निर्वाचित भएर आउने अब जोसुकै होस् अध्यक्ष होइन, सभापति अथवा महाधिवेशन पछाडि अहिले पनि र अब भविष्यबाटमा पनि एमालेको जे वर्चस्व त हाम्रो राष्ट्रिय राजनीतिमा त्यो समाप्त हुने र कमजोर हुने खालको चाहिँ अब देखिँदैन।